दिए के जनकपुर।
हामीले भनेको थियौँ भने कप जितेपछि 7 बजेतिर
सिक्किम र दार्जिलिङको मान्छेलाई नेपाली आफ्नो दाजुभाइ भन्ने मान्ने जनकपुर अहिले सानो बच्चालाई जनकपुर कहाँ भनेर भने इन्डियाको हो भन्छ। बच्चा संस्कार कसले दिएको बच्चालाई? यहाँ सानो बाबु नानी हिँडिरहेको बाबु नानीलाई सोध्यो भने के भन्दो रहेछ? जनकपुर बिहारमा रे, इन्डियामा हो भन्छ। यो कसले सिकाएको?
हामी धेरै खुसी छौँ, एकदमै धेरै खुसी छौँ हामीहरू।
जनकपुरले जितेकोमा म धेरै नै खुसी छु, तर सुदूरपश्चिमले नि खेल्न त राम्रो खेलेको हो।
अहिले ट्रफी 7 बजेतिर जनकपुर मन्दिरमा हुन्छ। तपाईँहरू ल एउटा अझै कुरा जनकपुर सुरु एउटा अझै के ल एउटा कुरा अझै भन्न चाहन्छु। ल एकछिन है, मेरो बाँकी छ। ल विराटनगरका, काठमाडौँका, चितवनका, पोखराका, लुम्बिनीका, कर्णालीका सबका बदला ले लिया रे तेरा भाइ जनकपुर।
त्यही पनि सुदूरपश्चिमको बलिङमै होला कमजोरी त। अब जनकपुरले जितिहाल्यो, खुसी नै छु म त यसमा चाहिँ। Janakpur win in NPL.
Janakpur के बोल्नु र जनकपुर बोल।
धेरै धेरै शुभकामना छ।
धेरै धेरै शुभकामना छ। अर्को सिजन 2 पनि हामीले नै जित्नु पर्यो। एकदम मलाई धेरै विश्वास छ जित्छ भनेर। हाम्रो फुल एकदम अनुशासनको साथ। हाम्रो क्याप्टेन साहबले एकदमै राम्रो खेल्नुभयो आज। हजुर, आज हाम्रो क्याप्टेन साहबले एकदमै राम्रो खेल्नुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै बधाई छ। अब अझ आउने 10 वर्षसम्म पनि नेसनल टिममा खेलोस् उहाँलाई।
यहाँसम्म पुग्ने भनेको जिमी निसमको हासिल थियो यहाँसम्म पुग्ने भनेको।
ल एकदम राम्रो। ल खेल आज हाम्रो मिलान्सु दाईलाई र हाम्रो आसिफ शेखलाई एकदमै राम्रो खेल्नुभयो है। सुदूरपश्चिमको मतलब दिपेन्द्र सिंह ऐरे सुरुदेखि नै उहाँलाई कमजोरी कसैको थिएन, जस्ट एउटा ब्याड लक थियो। होल टुर्नामेन्ट एकदमै राम्रो खेल्यो उहाँहरूले। यो आज एउटा जस्ट ब्याड लक हो, डे आज राम्रो थिएन उहाँहरूको। हजुर, होल टुर्नामेन्ट हजुर। बदला त के भनौँ होइन, रिभेन्ज।
हाम्रो जनकपुर बोल्टको नाम सुनेर नट बोल्ट ठाने होला, तर थन्डर बोल्ट हो नि त हामी हो। त्यसरी खुसी त अत्यन्तै छ नि, अब हेर्न सक्नुहुन्छ नि त यो सबैलाई। टिमको त अब सबै प्लेयर धन्यवादका पात्र हुन् होइन, अब त्यस्तो नराम्रो खेल्ने केही पनि छैन।
होइन, त्यो जुन तरिकाले टार्गेट थियो होइन, जुन तरिकाले टार्गेट थियो त्यो स्टार्टिङमा जुन तरिकाले टार्गेट थियो नि, अलि त्यो छाती धकधक धकधक गर्थ्यो होइन, तर राम्रै खेल्यो, चेन्ज भयो। अब फाइनल जस्तो गेम थियो कि यो फाइनल वास्तवमा यतिकै हुनुपर्छ, यस्तै हुनु पर्यो फाइनलमा।
जनकपुर कपले त कोही बोल्दै रे,
कसैले बोल्दैन रे।
हामी धेरै खुसी छौँ, एकदमै धेरै खुसी छौँ हामीहरू।
हाम्रो जनकपुर बोल,
हाम्रो जनकपुर बोल जिन्दाबाद। हाम्रो जनकपुरको टिम चाहिँ धेरै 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 राम्रो खेलेको, आज बवाल खेलेको। हामी त्यति राम्रो उम्मिद थिएन, तैपनि आज बाघलाई हामीहरू बक्री बनाइदिए के जनकपुर।
पेल्न तयार छु, पेल्न।
आजको गेम भनेको तपाईँको नेपाल भर्सेस मध्य प्रदेशको थियो। खासमा हाम्रो नजरमा यो सुदूरपश्चिमले ल्याएको वातावरणले गर्दा, उनीहरूको संस्कारहीनले गर्दा हो। जुन धोती शब्द, भैया शब्द, अपशब्द प्रयोग गरेको छ, बिहारी भनेको छ। एकछिनको लागि, एकछिन लागि सिक्किम दार्जिलिङको मान्छे, सिक्किम दार्जिलिङको मान्छेलाई नेपाली आफ्नो दाजुभाइ भन्ने मान्ने जनकपुर अहिले सानो बच्चालाई जनकपुर कहाँ भनेर भने इन्डियाको हो भन्छ। बच्चा संस्कार कसले दिएको बच्चालाई? यहाँ सानो बाबु नानी हिँडिरहेको बाबु नानीलाई सोध्यो भने के भन्दो रहेछ? जनकपुर बिहारमा रे, इन्डियामा हो भन्छ। यो कसले सिकाएको? तपाईँ हामीले संस्कार दिएको हो नि त, हो किन भन्नु न। यो खासमा गेम भनेको मध्य प्रदेश एउटा र सिङ्गल यो त 7वटा प्रदेश भनेर भन्नाले यो सिङ्गल जन नेपाल र एउटा मधेसको गेम थियो आजको।
बाघलाई दुलामा छिरायो, बाघलाई दुलामा छिरायो, बाघलाई दुलामा छिरायो, बाघलाई दुलामा छिरायो।
एक प्रदेश हारेपछि 6 प्रदेश खुसी हुन्छ, एक प्रदेश जितेपछि 6 प्रदेश दुखी हुन्छ। यस्तो हुन्छ। बाघलाई दुलोमा छिरायो, बाघलाई दुलोमा छिरायो, बाघलाई दुलोमा छिरायो।
नमस्ते ढोक दिया, सुदूरपश्चिमको ठोक दिया।
नमस्ते ठोक दिया, बिउले ठोक दिया।
स्टार्टिङमा म्याच हुने बेला स्टार्टिङमा सुदूरपश्चिममा जनकपुरले घाँटी गरेको थाहा छ, टाउको झुकाएर गएको छ।